आफूलाई पनि रिलेट गर्नुभयो होला।
रिलेट भइहाल्छ नि, किनभने त्यसलाई फिल नगरिकन त त्यो फिलै आउँदैन होइन।
कोही छ जीवनमा तपाईँको बधाईको पात्र?
Interesting.
Happy now?
I am fully much happy. Lyrics कसरी लेख्नु भएको भनेर मैले बुझ्दै जाँदाखेरि उहाँले यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर डिस्क्राइब गर्नुभयो।
यस्तो यस्तो भनेर चाहिँ कस्तो?
त्यो चाहिँ अब रिभिल गर्न मिल्दैन।
मैले पनि बधाई नै दिएको हो।
बधाई नै दिनुभएको लगभग 1.5-2 वर्ष भयो होला सायद बधाई दिएको।
हजुर, 2.5 वर्ष।
बिछोड हुँदा चाहिँ एकदम मन पोल्छ, चिटचिटाहट हुन्छ होइन? त्यो फेजमा चाहिँ तपाईँले के सोच्नु भएको थियो? मेरो जीवन अब यति नै हो भन्ने सोच्नु भएको थियो कि अथवा बधाई दिएर अगाडि बढ्नु भएको थियो कि?
लास्ट मोमेन्टसम्ममा पनि I was not sure के if that was the right decision. भोलिपल्ट गएर साइन गर्ने एक दिन राति अगाडिसम्ममा पनि त्यो कन्फ्युजन थियो कि जब मैले यो मान्छे मेरो हो भनेर आश गरेको, मैले विश्वास गरेको, भरोसा गरेको मान्छे त मेरो होइन, अब ऊबाट अरू चिज लिएर होइन, आर्थिक चिजबाट त मलाई के झन्।
ए भाइको तर्फबाट चाहिँ साथ सधैँभरि रहनेछ भन्न चाहन्छु। एक्लो महसुस नगर्नु, किनभने हामी सबैको साथ छ।
Please don't cry.
होइन, it's okay.
तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन।
मेरो बाबा अलिक चाँडै बित्नु भयो कि म सानै हुँदा, अनि त्यो भएर जहिले पनि सबै कुरा घरमा आफैले सम्हाल्ने त्यस्तो खालको माहौल बन्यो मेरो।
तिमी गएपछि
अनि कि चाहिँ अरूलाई हुन्छ नि ब्लेम गरेर जिन्दगीभर बस्न सक्ने हुनुपर्दो रहेछ, तर because मैले केही रङ गरेकै थिएन, तर पनि मैले सबै चिजको ब्लेम लिनु पर्यो जस्तो हुन्छ आफूलाई।
तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको।
मलाई जिन्दगीमा एकदम म धेरै सम्पत्ति कमाउँछु या म एकदम धेरै सफल हुन्छु, म त्यस्तो मान्छे होइन क्या। मलाई चाहिँ
तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2 को उत्कृष्ट 6सम्म पढ्न सफल एकजना होनहार युवा गायक, जसले पछिल्लो समय बधाई छ बोलको गीत सार्वजनिक गर्नुभएको छ। मसँग हुनुहुन्छ पवन गिरी। त्यस्तै गरी नेपाल आइडल हुँदै अहिले कमेडी च्याम्पियनमा होस्ट एन्ड प्रड्युसरको रूपमा एसोसिएट साह्रै नै राम्री, beautiful, bold and talented my dear friend Rima Vishwakarma हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, thank you sir.
Thank you.
साह्रै मक्क पारेको क्या।
होइन, यत्रो मेहनतपछि त त्यति त डिजर्भ गर्छौँ होला।
र रिमा चाहिँ पछिल्लो समय विशेष गरी रमाइलो छमा ब्याक टु ब्याक गेस्टको रूपमा आइरहनु भएको छ। हामी एकदमै कृतज्ञ छौँ है तपाईँलाई, एकदम निरन्तर स्वागत गर्नुभयो।
राइट, हामी अस्ति पनि एउटा इभेन्टमा भेट हुँदा कुरा गरिरहेको थियौँ होइन, 2020को बिगिनिङदेखि यति धेरै कामहरू गरिएछ कि होइन, जहाँ पनि अब इन्टरभ्यू नै इन्टरभ्यू दिनु परिरहेछ, त्यही कुरा गरिरहेको थियौँ होइन हामी अस्ति।
त्यही त पवनजी, रिमा दिदी भन्नुहुन्छ कि जी अथवा म्याम?
रिमा जी भन्छु म चाहिँ, रिमा दी भन्छु क्या।
रिमा जी? ए ओके, दी। ए रिमा दीको इन्टरभ्यू
दिदी।
यसलाई दिदी भन्न नि मिल्छ, यसलाई दी भन्न नि मिल्छ, यसलाई जी भन्न नि मिल्छ।
म चाहिँ बिचमा राखेर हेरिरहनु भएको छ तपाईँले।
होइन, भाइ नै हो पवन त मेरो।
ऊ मेरो भाइ हो। र रिमा दिदीको पछिल्लो समयको काम कुराहरूलाई कतिको फलो गरिरहनु भएको छ?
एकदम फलो मैले पछिल्लो समयको काम होइन, पहिलादेखिकै काम भन्छु। सिन्स होइन, बच्चैदेखि भन्दा नि सिन्स मैले छाएछ बसन्त भन्ने गीत सुरु भएदेखि नै मैले दिदीलाई एकदम फलो गर्दै आएको हो।
बच्चैदेखि त होइन नि फेरि। र बधाई छमा पनि रिमा दिदीलाई नै राख्नुभयो।
बधाईसम्म पनि रिमा दिदीलाई राख्नुको कारण पनि रिमा दिदीको एक्टिङै बेस्टै हुन्छ भन्ने हिसाबले राखेको, खास निर्धक्क साथ।
तपाईँले त रिमा दिदीलाई पुरा के के गराएर, छोरी बोकाएर, ट्याब्लेट खुवाएर होइन, पुरै त्यस्तो भएको छ। गीतको भाव त्यस्तै हो, बधाई छ।
बधाई छ भनेको चाहिँ यो एउटा वान साइडेड लभ इमोसन चाहिँ हो, यसले चाहिँ डिस्क्राइब गर्छ। अब वान साइडेड लभमा चाहिँ अब बोथको एउटा चाहिँ बोथ एस्पेक्टमा चाहिँ कम्प्रोमाइज नभएको अवस्थालाई चाहिँ यसले जनाएको हो खास। अनि उसले चाहिँ अब ट्रेजेडी भएर चाहिँ एकअर्कालाई चाहिँ छुट्टिन पुगेको अवस्थामा चाहिँ के हुन्छ त्यो सिचुएसनलाई चाहिँ डिस्क्राइब गर्न खोजेको छ र त्यो सिचुएसनमालाई चाहिँ कसरी के गरेर ह्यान्डल गरिएको छ भनेर पनि देखाइएको छ त्यसमा।
ओके, भनेपछि त इन रियल रिल पुरै दुवैमा म्याच हुने रहेछ रिमाको लागि चाहिँ विशेष गरी।
मेरो लागि मात्र होइन होला सायद, हुन त कला नै काहीँ न काहीँबाट कसैको भावनाबाटै कलाको क्रिएसन हुन्छ, त्यो हिसाबले सबै व्यक्तिले कुनै न कुनै हिसाबले रिलेट नै गरिरहेको हुन्छ। तपाईँले भन्नुभयो जस्तो यो The most interesting thing, मलाई यो गीतको सबैभन्दा इन्ट्रेस्टिङ लागेको पाटो चाहिँ मेरो लाइफमा मेल खाने, त्यो त सेकेन्ड्री हो मेरो लागि। प्राइमरी फ्याक्टर चाहिँ के हो भने मेरो लागि चाहिँ युजली जब हामी कुनै एउटा स्याड गीत बनाउँछौँ, त्यसमा चाहिँ के हुन्छ भने वान साइडेड लभ स्टोरीमा चाहिँ ए तिम्रो लागि म पागल भएँ, म खतम भएँ, म मासिएँ भन्ने कुराहरू हुन्छ होइन, अर एल्स ब्लेमिङ हुन्छ कि यस्तो गरिस् उस्तो गरिस् भनेर होइन, त खतम मान्छे भन्ने टाइपको भाव हुन्छ कि। अनि यो गीत चाहिँ it's on a positive note के। यसले चाहिँ के भन्छ भने तिमीले मलाई जे गर्यौ, मलाई धोका दियौ होइन, मेरो इमान्दारिताको फाइदा उठायौ, ल तिमीले त्यही नै सोचेको थियौ, तिम्रो त्यो इन्टेन्सन पुरा भयो, ल तिमीलाई बधाई छ अरे के, पोजिटिभ नोटमा क्या। So that's very इन्ट्रेस्टिङ के।
A lyrics कसले लेख्नु भयो?
लिरिक्स चाहिँ हाम्रो एकदम रेस्पेक्टेड दाई भन्छु होइन, एकदम मिलनसार दाई कल्याण सिंह सरले लिरिक्स र उहाँ कम्पोज हो।
ओके, भोइस तपाईँको छ भने चाहिँ गाउँदा त तपाईँले आफूलाई पनि रिलेट गर्नुभयो होला।
भोइस मेरो रिलेट भइहाल्छ नि, किनभने त्यसलाई फिल नगरिकन त त्यो फिलै आउँदैन होइन।
कोही छ जीवनमा तपाईँको बधाईको पात्र?
बधाई दिइसकेँ मैले।
ए हो, wow,
हजुर,
ओ interesting.
भनेपछि are happy now?
I am fully much happy.
Fully too much happy.
Okay, that's interesting.
कति समय अगाडिको थियो बधाई दिने पात्रले तपाईँलाई एकदमै स्ट्रङ बनाएर जानुभयो?
त्यो पहिलेको कुरा हो, सानो बेलाको कुरा थाहा हुँदैन।
म बच्चै थिएँ, यादै छैन।
बच्चै थियो म, पहिला बच्चै थिएँ, अहिले अलिकति ठुलो बढ्दैछु।
अहिले किनभने त्यो त गीतको लिरिक्स अनि त्यो जुन भिडियो छ त्यसलाई पनि रिलेट गर्ने गरी जब तपाईँलाई कसैले तपाईँ एकदमै प्रेममा हुनुहुन्थ्यो होइन, जब छाडेर जानुभयो त्यो कन्डिसन कस्तो थियो तपाईँको, के सोच्नुहुन्थ्यो?
त्यो चाहिँ अब त्यो कलिलो कलिलो दिमाग भएको बेलाको होला त्यो सायद होइन। तर मैले त्यो गीत त्यो गर्न खोज्दाखेरि पनि मैले सुरुमा त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ त्यो जसले लेखेको छ नि लिरिक्स, हाम्रो कल्याण सर, अब त्यो अब इन्डाइरेक्टली रूपमा चाहिँ उहाँको जीवनमा मेल खाएको कुरा पनि हुनसक्छ होइन। अनि मैले उहाँबाट यो गीतको लिरिक्स लेख्ने तरिकाहरू अथवा लिरिक्स कसरी लेख्नु भएको भनेर मैले बुझ्दै जाँदाखेरि उहाँले यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर डिस्क्राइब गर्नुभयो।
यस्तो यस्तो भनेर चाहिँ कस्तो कस्तो?
त्यो चाहिँ अब रिभिल गर्न मिल्दैन।
ओके
अनि त्यसपछि यस्तो यस्तो छ भनेर पर्सनल कुरा, अनि त्यसपछि होइन यस्तो तपाईँको यस्तो यस्तो हो भनेर भन्न त्यसको त्यो डिस्क्रिप्सन त्यो सबै यताउति भइसकेपछि चाहिँ अनि त्यसपछि ए यस्तो हो भनेर मैले त्यो कुरालाई मैले आफूले पनि फिल गरेँ।
व्यक्तिगत कुरा।
त्यो कुरालाई किनभने अर्को कुरालाई आफूले पनि फिल गर्न सकिन्छ नि त, त्यो हिसाबले पनि हो।
ओके, भनेपछि रिमाको हकमा त यो एकदमै आफ्नै लागि गाइदिएको बनाइदिएको र म आफै नै म मेरो कथामा आफै खेलिरहेको जस्तो फिल भयो होला पक्कै पनि।
यस्तो हुन्छ, एज एन एक्टर चाहिँ हामीलाई जुन गीत उपलब्ध गराइएको हुन्छ सबै गीतमा रिलेट काम गर्दाखेरि if it's a happy song तपाईँले आफू खुसी भएकै रिलेट गरेरै गर्नुहुन्छ होइन, अनि if it's a sad song तपाईँले आफ्नो दुःखसँगै रिलेट गर्नुहुन्छ। सो यो गीतमा मात्र होइन, मैले काम गर्ने हरेक प्रोजेक्टमा मैले आफ्नो पर्सनल लाइफलाई कुनै न कुनै एङ्गलबाट रिलेट गरेकै हुन्छु, मेरो खुसीलाई, मेरो दुःखलाई। अनि यो गीतमा यस तपाईँले भन्नुभयो जस्तो धेरै हदसम्म संयोगवश मेल खाएको।
ओके, तपाईँले पनि बधाई दिनुभएको थियो अथवा गीतमा मात्रै बधाई दिएको रहेछ?
त्यो त तपाईँहरूले मलाई भन्नुहोस् न, मैले पनि बधाई नै दिएको हो।
बधाई नै दिनुभएको लगभग 1.5-2 वर्ष भयो होला सायद बधाई दिएको।
हजुर, 2.5 वर्ष।
अहिले तपाईँले ती कुराहरू गर्न कुनै त्यो असहज अथवा मनमा पीडा अमिलो त हुँदैन नि?
अहिले त मलाई केही पनि हुँदैन, त्यो टाइममा एउटा सर्टन टाइममा चाहिँ गाह्रो थियो।
त्यो टाइममा चाहिँ भएको थियो होइन?
हो।
त्यो गाह्रोपनलाई तपाईँले कसरी सजिलो अनि अहिले यति धेरै ह्याप्पी हुनुहुन्छ, यो स्टेजसम्म आउनुभयो?
त्यही हो, गीतले भने जस्तै होइन, मनमा तिक्तता लिएर बस्यो भने त्यसले अरूलाई भन्दा बढी आफैलाई हार्म गर्छ होइन, आफैलाई खान्छ मनमा नै, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्छ नि त। सो त्यो भएर चाहिँ मैले जति सक्दो चाँडो त्यो फेजलाई पार लगाउनको लागि मैले पनि हतपत्त त्यही टाइममा बधाई दिइहालेको थिएँ कि। सो मैले त्यो एनर्जीलाई, मेरो सबै पेनलाई चाहिँ I shifted the energy to my work, अनि केही प्रोडक्टिभ काम गर्छु भनेर चाहिँ म एज सुन एज पोसिबल अलिकति स्टेबल हुने बित्तिकै म काममा फर्किहालेको भएर उहाँलाई बधाई पनि दिइहालेर होइन काममा फर्किहालेको भएर सजिलो भयो मलाई चाहिँ।
विशेष गरी आफ्नो मनपर्ने मान्छेसँग ब्रेकअप अथवा बिछोड हुँदा चाहिँ एकदम मन पोल्छ, चिटचिटाहट हुन्छ होइन? त्यो फेजमा चाहिँ तपाईँले के सोच्नु भएको थियो? मेरो जीवन अब यति नै हो भन्ने सोच्नु भएको थियो कि अथवा बधाई दिएर अगाडि बढ्नु भएको थियो कि?
यस्तो हुँदो रहेछ तपाईँको लभवाला रिलेसनसिपहरू ब्रेकअप हुँदा र कुनै लिगल्ली एक्सेप्टेड, सोसियल्ली एक्सेप्टेड विवाहवाला रिलेसन ब्रेक हुँदाको सिचुएसन डिफ्रेन्ट हुँदो रहेछ कि। तपाईँको मेरो केसमा चाहिँ लास्ट मोमेन्टसम्ममा पनि I was not sure के if that was the right decision। अनि म मेरो वरपरबाट जे फिडब्याकहरू आइरहेको थियो सबैले सकेसम्म मिलेरै बस्छ, सकेसम्म यस्तो डिसिजन नल्याऊ भन्ने नै सजेसन आउँदो रहेछ, सबैको त्यही नै सजेसन हुँदो रहेछ। तर म यति कन्सियस, मेरो अपब्रिङ्गिङ जस्तो छ त्यसले मलाई के चाहिँ सिकाउँछ भने जुन सम्बन्धमा म खुसी नै छैन भने मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने त्यो सम्बन्धमा हामी दुईजना मात्र अनह्याप्पी होइन कि हाम्रो अनह्याप्पिनेसले यति धेरै बिटरनेस निम्ताइरहेको थियो कि हामी वरपरको फ्यामिलीलाई पनि त्यसले असर गरिरहेको थियो। अनि त्यही भएर I had to take that decision के। अनि एकचोटि मलाई चाहिँ त्यो डिसिजन लिएपछिको प्रोसेस भन्दा पनि डिसिजन लिनुभन्दा अगाडिको जुन फेज थियो नि, एक डेढ वर्षको, एक वर्ष जस्तो फेज, त्यो फेज चाहिँ एकदमै गाह्रो थियो मेरो लागि। अनि मलाई जति कन्फ्युजन भयो, जति दुःख भयो, जति पेन भयो, जति हर्ट भयो, त्यो एक वर्षभित्र भयो कि त्यो डिसिजन लिनुभन्दा अगाडिको एक वर्ष।
मलाई लाग्छ यो विवाह लगत्तै जस्तो नै भयो रिमाको हकमा चाहिँ होइन, किन भयो होला अहिले यसो गर्दाखेरि यो चाहिँ रहेछ फ्याक्ट रिजन भन्ने लाग्छ?
अलमोस्ट या। अब यस्तो सिचुएसनहरूमा चाहिँ it's a blame game भन्छ क्या। अब मैले कुरा तपाईँलाई सुनाएँ भने मेरो साइडबाट स्टोरी सुन्दाखेरि मैले त्यो सबै कुराहरू उचाल्छु होला होइन, जहाँ चाहिँ मलाई नरमाइलो फिल भएको थियो। अनि तपाईँले अर्को सेकेन्ड पार्टीलाई सोध्नुभयो भने उहाँले उहाँको साइड अफ स्टोरी सुनाउनुहुन्छ कि। So it's never going to be a fair statement के। हामी दुईजनाबाट तपाईँले जति नै सुने पनि कसैको साइडबाट पनि फेयर स्टेटमेन्ट। अनि यो चाहिँ यस्तो एउटा टपिक हो, यसलाई जति गाँठो फुकाउँछु भनेर जति पुरानो कुराहरू कोट्याउन थाल्यो त्यो गाँठो त्यतिकै कसिँदै जान्छ कि। अब त झन् त्यसमाथि उहाँ त अब आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँचेर एउटा डिफ्रेन्ट नयाँ फ्यामिली बनाएर बसिराख्नु भएको छ। सो त्यो पुरानो कुरालाई कोटाउनु नै I think it's not a wise thing to do के।
जस्तो जुन डिसिजन लिने जुन 99% हुन्छ, 1% के गर्ने के गर्ने भइरहेको हुन्छ नि, तपाईँले कोसँग कन्सल्ट गर्नुभयो र त्यो कन्सल्ट गर्दाखेरि तपाईँले पाएको एकदमै सकारात्मक सुझाव र एकदमै नकारात्मक सुझाव हुन्छ नि, त्यो चाहिँ के थियो?
त्यो डिसिजन आफैमा एकदमै डिफिकल्ट डिसिजन हो हेर्नुहोस् होइन, किनभने त्यो डिसिजन कामको जस्तो प्रोफेसनली लजिकल्ली लिने डिसिजन होइन, त्यसमा इमोसन पनि गाँसिएको हुन्छ, त्यसमा फ्यामिली इन्भल्भमेन्ट हुन्छ। त्यो कारणले गर्दा अझ म त यस्तो फिल्डमा छु जहाँ चाहिँ त्यो डिसिजन लिँदाखेरि मेरो ओभरअल मैले जिन्दगीभर मेहनत गरेर कमाएको एउटा इमेज जुन छ, जुन सम्मान मैले जुन पर्सनालिटी बिल्डअप गरेको छु, त्यो सबैलाई असर गर्ने डिसिजन थियो होइन। त्यो डिसिजन लिनलाई मलाई एकदमै गाह्रो भयो, किनभने म लजिकल्ली राइट भएर मात्र सही हुन्थेन, म खुसी छैन त्यही भएर म बस्दिनँ भनेर मात्र डिसिजन थिएन, इमोसनल्ली त्यसले मलाई हर्ट पनि गरिरहेको थियो नि त। म लास्ट मैले भने नि भोलिपल्ट गएर साइन गर्ने एक दिन राति अगाडिसम्ममा पनि त्यो कन्फ्युजन थियो कि सायद यो चिजले मलाई भित्रैबाट ब्रेक गर्छ कि, सायद यो चिजले मेरो जिन्दगी नै लथालिङ्ग बनाइदिन्छ कि, त्यो कन्फ्युजन लास्ट भोलि साइन गर्न जाने भन्दा एक दिन रातिसम्म पनि थियो होइन। तर I'm very much thankful, मेरो फ्यामिली र मेरो फ्रेन्ड्सहरू, मेरो फ्रेन्ड सर्कल यति सपोर्टिभ थियो कि they believed in me के तिमीले यदि त्यो तिम्रो कन्सियस डिसिजन हो भने we are proud of your decision, त्यो भन्ने साथीहरू थियो मेरो वरपर चाहिँ। अनि I have always been an independent person, म त्यसरी नै हुर्केको हो। त्यो कारणले गर्दा मलाई खुसी हुनको लागि या म कम्प्लिट हुनको लागि कोही अर्को व्यक्तिको सहारा चाहिन्छ भन्ने मलाई कहिले पनि फिल भएन। मैले मेरो लाइफ पार्टनर चुज गरेको खासमा चाहिँ मैले लाइफलाई जसरी हेर्छु त्यो लाइफलाई चाहिँ मेरो त्यो सहयात्रालाई चाहिँ अझ सहज बनाइदिने साथी मात्र खोजेको थिएँ नि त मैले। सो लास्ट मोमेन्टमा चाहिँ मैले त्यही चिज रियलाइज गरेर साथीहरूले पनि जब तिमीले जे डिसिजन गर्छौ तिम्रो कन्सियस डिसिजन हो भने we are proud of you भन्ने खालको भाव दिएपछि चाहिँ अनि मैले बल्ल फाइनली स्ट्रङली त्यो डिसिजन, नत्र त मलाई एक वर्ष नै लाग्यो त्यो डिसिजन फाइनल गर्नलाई चाहिँ।
ओके, र एउटा सामाजिक संस्कारमा र विवाह गर्नुभएको थियो र कानुनी रूपमा तपाईँहरूले सम्बन्ध विच्छेद गर्नुभयो।
हजुर हजुर हजुर
त्यति बेलामा आर्थिक लेनदेनको कुराकानी हुन्छ होला, अनि विवाहको खर्चको कटौतीको कुराहरू हुन्छ होला, दुई बिच के त्यस्तो भएको छ तपाईँले?
हजुर हजुर। हुन चाहिँ
विशेष गरी श्रीमतीले सम्पत्ति लिनुपर्छ होइन?
मैले चाहिँ लिएको होइन होइन, मैले चाहिँ लिन हुन त हाम्रो लले चाहिँ त्यो चिज क्लेम गर्न पाउने भनेको छ, तर मलाई चाहिँ के लाग्यो भने म त्यो मोमेन्टमा भित्रबाट यति टुक्रिएको थिएँ कि होइन, जब मैले यो मान्छे मेरो हो भनेर आश गरेको, मैले विश्वास गरेको, भरोसा गरेको मान्छे त मेरो होइन, अब ऊबाट अरू चिज लिएर होइन, आर्थिक चिजबाट त मलाई के झन् त्यो मोमेन्टमा त मलाई केही पनि हुनेवाला थिएन। यसको मतलब यो होइन कि लले जे चिज प्रोभाइड गरेको छ त्यो चिज नकार्नुपर्छ भनेर मैले मोटिभेट गरेको चाहिँ होइन है। सबै मान्छेको स्थिति फरक हुनसक्छ, स्पेसली नेपाली सोसाइटीमा हुर्किने महिलाहरू त अझ 80% अफ the महिलाहरू आफ्नो श्रीमानमा फाइनेन्सियली स्पेसली अब इमोसनली त अभियसली पार्टनर भएपछि भइ नै हाल्छ, त्यो बाहेक फिनान्सियली पनि एकदम डिपेन्डेन्ट हुन्छ। अब मेरो अपब्रिङ्गिङ चाहिँ अलिकति डिफ्रेन्ट थियो होइन, म सानैदेखि इन्डिपेन्डेन्ट भएर आफै कमाएर आफै हुर्केको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो बेलामा म फिनान्सियल्ली विक भन्दा पनि मैले इमोसनली चाहिँ ब्रेक भएको हो म एकदमै धेरै। मलाई आफूलाई चाहिँ जरुरी लागेन त्यो चिज होइन, किनभने मैले के मेरो एङ्गलबाट चाहिँ मैले के हेरेँ भने मैले मेरो भनेको मान्छे त होइन, मेरो होइन भने उसले अब मैले अरू चिजमा क्लेम गरेर काम छैन। My one point was that. My second point was मेरो प्रब्लम त उसँग भएको हो नि त, उसको पछाडि पनि त मेरो आमा, मेरो बहिनी, मेरो फ्यामिली जस्तो उसको पछाडि पनि त उसको परिवार छ जसले उसको आश गरेर बसिरहेको छ होइन। अब त्यो चिजमा मैले क्लेम गरेर भनेको त ऊ सँगसँगै उसको सबै मान्छेलाई पनि त दुःख दिनु थियो नि त। सो मलाई चाहिँ त्यो चिज त्यो मोमेन्टमा चाहिँ I didn't find it right के।
ओके, भनेपछि रिमाको लागि अहिले हामीले क्ल्याप गर्नुपर्छ पवनले। अब समग्र एकदम सर्टकट story कस्तो लाग्यो?
Thank you, thank you.
एकदम नै भावुक छ होइन। दिदी जसरी चाहिँ आफूले आफ्नो डिसिजन लिएर अगाडि बढ्नु भएको छ होइन, बेस्ट विसेस भन्छु म है। यत्रो अब कति 1.5-2 वर्ष गइसक्यो होइन, गइसक्यो, तर दिदीको लागि सधैँ भाइको तर्फबाट चाहिँ साथ सधैँभरि रहनेछ भन्न चाहन्छु। एक्लो महसुस नगर्नु, किनभने हामी सबैको साथ छ भन्न चाहन्छु होइन। त्यही त हो नि मैले भन्ने, अब मैले गर्ने र हुने पनि त्यही हो। त्यही भएर एकदम एकदम स्टे ह्याप्पी भन्न चाहन्छु अलवेज।
हामी एकदम साथमा छौँ, त्यो बेलादेखि अहिलेदेखि पछिसम्म पनि एकदम साथमा रहिरहन्छौँ। तर जीवनमा भिडमा पनि आफूलाई एक्लो महसुस गर्ने र एक्लो हुँदा पनि भिड भएको महसुस गर्ने, प्लिज don't cry हुन्छ होइन?
होइन, it's okay. एकछिन है, सरी,
पानी
होइन ठिक छ, भयो गयो।
पानी खानु चाहिँ एक ग्लास त्यो।
होइन त्यो कुरै गरेको छैन नि त यो बारेमा, अनि कस्तो गाह्रो हुँदो रहेछ कि। भयो, it's okay, we let's talk. कुरा गऱ्यो भने सिद्धिन्छ क्या बरु।
किनभने बेला बखत आँखाबाट आँसु पनि आउनुपर्छ, किनभने जति
अँ होइन, because मान्छेहरू कति स्ट्रगल गरेर होला, मैले पो डिसिजन लिन सकेँ होइन, त्यो कन्फ्युजनमा बाँचिरह होला। So the more we talk about it अरूलाई पनि हुन्छ, सजिलो हुन्छ नि।
यस्तो गरी विगतका कुरा सम्झेर कहिले आँखाबाट आँसु बगेको छ रिमाको, जसरी अहिले बग्यो?
युजली म एकदम कम रुन्छु। मलाई बच्चैदेखि चाहिँ मेरो फ्यामिलीमा चाहिँ कस्तो भयो भने माहौल, मेरो बाबा अलिक चाँडै बित्नु भयो कि म सानै हुँदा, अनि त्यो भएर जहिले पनि सबै कुरा घरमा आफैले सम्हाल्ने त्यस्तो खालको माहौल बन्यो मेरो। अनि कहिले पनि आफू कमजोर बनेर देखाउन मिल्थेन कि, अनि म हुर्केँ नै त्यसरी। अनि प्रोभाब्ली त्यो कारणले चाहिँ बच्चैदेखि सबै फ्यामिलीको अगाडि आफै सबै ह्यान्डल गर्ने, अनि आफै हेड अफ the family, सबै डिसिजनहरू आफूले लिनुपर्ने। अनि त्यो बेहोरा गर्दै जाँदाखेरि आफू कहिले मच्योर भए पनि फिल भएन के। जहिले पनि म चाहिँ ठुलै मान्छे हो, मैले सबै चिज ह्यान्डल गर्नुपर्छ भने। अनि रुने भन्ने चिज त मेरो लागि अनौठो जस्तो हो कि क्यामेरा अगाडि डिरेक्टरले एक्सन भन्यो भने चाहिँ म एकदम तुरुन्त, अस्ति सुटिङमा पनि होइन याद गऱ्यो होला, कतिचोटि त म यत्तिकै रोइदिन सक्छु कि क्यामेरा अगाडि। तर रियल लाइफमा चाहिँ मलाई आफू रोएको याद भएको भनेको एकदम रेयर केसेसहरूमा मात्रै हो। अनि मेरो फ्यामिलीहरूले पनि म यस्तो रोएकोहरू देख्नु नै भएको छैन कि, they have never seen me cry. अनि आफैलाई पनि अचम्म लाग्छ आफू रोयो भने होइन, ममा यो इमोसन पनि छ, म यति कमजोर पनि हुन सक्छु जस्तो लाग्छ। तर this is one incident in my life जहाँ चाहिँ यस्तो हुँदो रहेछ कि मान्छेलाई अब कि चाहिँ अरूलाई हुन्छ नि ब्लेम गरेर जिन्दगीभर बस्न सक्ने हुनुपर्दो रहेछ। तर म चाहिँ लाइफमा एकदम धेरै माया खोज्ने मान्छे हो, इमोसनली म एकदमै सेन्सिटिभ मान्छे भएको भएर मैले कसैलाई माया गरेँ भने पनि म एकदमै धेरै माया देखाउँछु। अनि आफूलाई कसैको भर लाग्यो भने म एकदम एक्सप्रेसिभ छु। अनि त्यो कारणले गर्दा because यो चिज चाहिँ मेरो जिन्दगीमा मायासँग रिलेटेड चिज भएको भएर टाइम एन्ड अगेन मलाई एकदम हार्ट, म चित्त चाहिँ दुख्छ एकदमै, किनभने आफू गलतै नभएको ठाउँमा पनि होइन सबै सबै ब्लेमहरू आफूले लिनु पर्दाखेरि अनि त्यस्तो कारणहरूले चाहिँ मलाई एकदम I feel bad कि because मैले केही रङ गरेकै थिएन तर पनि मैले सबै चिजको ब्लेम लिनु पर्यो जस्तो हुन्छ आफूलाई।
किनभने बाहिर देख्नु सुन्नु एउटा कुरा हुन्छ होइन, मान्छेले जे भोगेको छ भोग्नेलाई मात्र थाहा हुन्छ। जस्तो मलाई पनि लागेको थिएन रिमा यति धेरै इमोसनल पनि हुन्छ भनेर होइन।
मैले भने नि म एकदमै इमोसनल मान्छे हो कि खासमा बाहिर हेर्दाखेरि चाहिँ मेरो त्यो इमोसनल पार्ट त्यति देखिँदैन because मेरो कन्फिडेन्टले सबै चिज ओभरस्याडो गर्छ। तर मलाई जिन्दगीमा एकदम म धेरै सम्पत्ति कमाउँछु या म एकदम धेरै सफल हुन्छु, म त्यस्तो मान्छे होइन क्या। मलाई चाहिँ मलाई दुई चारजना मलाई माया गर्ने मान्छे होस् होइन, मैले भर पर्न सक्ने मान्छे होस् र मैले कसैलाई त्यही हदसम्म माया गर्न सकौँ, मलाई त्यति भए पुग्ने मान्छे हो कि। अनि यो केसमा पनि म विक हुनु फिल हुने रिजन चाहिँ त्यही हो because I'm a hard person के। मैले जे पनि जिन्दगीमा जे जति काम गरेको छु मनबाट गरेको छु, न कि मलाई सफल हुनु छ, मलाई नम्बर वान हुनु छ भनेर म कहिले पनि त्यसको पछाडि भागेको छैन। अनि मनसँग रिलेटेड, इमोसनसँग रिलेटेड कुरा भएर चाहिँ टाइम एन्ड अगेन अलिकति विक हुन्छ। तर मलाई यो विषयमा फेरि त्यस्तो धेरै बोल्न पनि मन लाग्दैन कि, किनभने as I speak about it त्यसले मलाई झन् बढी कमजोर बनाएको जस्तो फिल हुन्छ। अनि म मेरो आफ्नो कमजोरी देखियो भने फेरि अगाडिको मान्छेलाई गलत भने जस्तो हुन्छ। सो मलाई कसैलाई गलत भन्नु पनि छैन। अनि मलाई पवनको यो गीत एकदम मन पर्नुको एउटा कारण चाहिँ मैले अघि सुरुमा पनि भनेको थिएँ नि, कस्तो पोजिटिभ नोट छ क्या यो गीतमा चाहिँ। अब लाइफमा मान्छेहरू आउँछ जान्छ होइन, तर कसैलाई नराम्रो भनेर बिदाई गर्नुभन्दा बधाई दिएर बिदाई गर्नु बेटर हो नि त होइन। के नोटमा सम्बन्धहरूलाई के नोटमा एन्ड गर्ने भन्ने कुरा हो। अनि I can so relate to this song. अब मान्छेहरूले, तपाईँले पनि भन्नुभयो नि सबैजनाले तपाईँको रियल लाइफमा ऊ छ, कनेक्टेड छ भनेर। मलाई यो गीत सुन्दा भन्दा पनि जब म यो गीतमा हामी भिडियोको कन्सेप्ट सुनाउनु भयो लोकेशजीले होइन, अनि भिडियोमा काम गर्यो, अनि टु बी अनेस्ट म भिडियो जब फर्स्ट टाइम बाहिर आयो त्यो भिडियो हेर्दा पनि म रोएकै हो। It made me cry अनि I could relate to it so much के।
सबै इमोसनल भयो।
आज तपाईँ रुने
ला।
र पवनजीले जुन गीत गाउनुभयो, भिडियो पनि आउट भयो होइन, कोही जस्तो रिमा एउटा हाम्रै आँखा अगाडि हुनुहुन्छ, कोही मान्छेलाई यति धेरै मनसम्म पनि छोला भनेर सोच्नु भएको थियो गीतले भिडियोले?
हजुर, यो पहिला सुरुमा सुन्दाखेरि चाहिँ मेरो मनमा छोकै हो है, यो एकदम डिरेक्टली छोकै हो। यो गीत सुन्दाखेरि मलाई जब कल्याण सरले सुनाउनु भयो होइन, अनि म चाहिँ अब त्यस्तो त्यो फेजबाट त्यति धेरै त्यो गुज्रेको छैन नि त, तर पनि म रिलेट भएको थिएँ क्या। भनेपछि म त्यो फेजमा नगुज्रेको भए पनि म रिलेट भएको थिएँ भनेपछि त त्यो फेजबाट फेज आउट हुँदै गएको मान्छेहरू, त्यो फेजमा हिँड्दै गरेको मान्छेहरू त कति रिलेट हुनुहुन्छ होला जस्तो लाग्यो क्या मलाई, त्यतिखेर लागेको थियो। अनि त्यसपछि अब त्यही अनुसारले हामी प्रिपेयर गऱ्यौँ। अनि मैले कल्याण सरले मलाई विश्वास गरेर हुन्छ पवन भनेर मलाई त्यो गीत मलाई दिनुभयो होइन, अनि त्यही अनुसारले हामीले निकालेको।
ठिक छ, मन छ। अब हामी बधाई दिउँ, हामी सुन्छौँ मात्रै, किनभने रिमाले धेरै बोल्यो, म पनि बोल्न सक्ने अवस्थामा छैन।
हामी अब एकदम अब हामी एकदम हाँस्छौँ, अब एकदम हाँस्छौँ। अब उत्सव दाई पनि रुनुभयो, एकदम रमाइलो लाग्यो है, एकदम हामी हाँस्छौँ। अब चाहिँ अब म हुनु पर्ला जस्तो छ यहाँको होस्ट आउँछ भने, म कहिले नहाँस्ने भन्ने मान्छे चाहिँ। ल गीत सुनौँ है त, अब गीत सुनौँ। तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन। तिमी गएपछि मेरो सङ्गीतले धुन पाएको छैन, धुन पाएको छैन। तिमीसँग बिताएका यादहरूबाट म उम्कान सकेको छैन। बधाई छ तिमीलाई।
बधाई छ।
बधाई छ। यस्तो जीवन अब कहिलेकाहीँ हाँस्दा हाँस्दै रुनुपर्छ, रोएर मात्रै पनि हुँदैन होला होइन, हाँस्नु पनि पर्छ। र साँच्चीकै मन छुने गीत बनाउनु भएको छ तपाईँले।
Thank you so much.
मलाई अहिले चाहिँ एकदम रिलेट गर्यो र रिमाले पनि आफूलाई रिलेट गर्नुभयो। धेरै धेरै सफलताको शुभकामना। पर्सनली तपाईँलाई कस्तो फिडब्याक आइरहेछ गीतको?
पर्सनली एकदम राम्रो फिडब्याक आइरहेको छ। 2 दिन भयो रिलिज भएको, एकदम राम्रो माया पाइरहेछौँ हामीले सबैले। अनि त्यसपछि एकदम राम्रो काम बनेको छ भनेर धेरैको एप्रिसिएसनहरू आयो। हाम्रो सरहरूबाट पनि एकदम आइरहेको छ, सबैले सेयर गरिदिइराख्नु भएको छ। युट्युबमा एकदम राम्रो रेस्पोन्स आइरहेको छ। अनि त्यसपछि सबैजनाको काम एकदम राम्रो हो भनेर पनि भनिरहेको अवस्था हो होइन। अनि त्यसपछि स्पेसल्ली मैले रिमा दिदीलाई चुज गर्नुको कारण मैले भनिहालेँ, सिन्स छाएछ बसन्तदेखि अहिलेसम्म नेपाल आइडल सिजन 2 देखिको जर्नीदेखि लिएर हाम्रो उता अस्ट्रेलिया टुरदेखि लिएर हाम्रो सबै चिनजान अझ झन् बोन्ड राम्रो भएको थियो। र पनि त्यसपछि त्यो बोन्ड राम्रो हुनु त एउटा ठाउँमा छ, तर पनि दिदीको त्यो एक्ट मैले चाहिँ खास यो गीतको लागि सुरु गर्ने बेलामा चाहिँ कसलाई राख्ने के राख्ने भनेर चाहिँ मेरो ठ्याक्कै मेरो माइन्डमा रिमा दिदीको ठ्याक्कै नाम मलाई आएको थियो। किन भन्दाखेरि उहाँको एक्सप्रेसन मैले पहिलेदेखि नै फलो गर्दै आएको थिएँ र एकदम बेस्ट भएको छ भन्न चाहन्छु। र रिमा दिदीलाई एकदम धन्यवाद भन्न चाहन्छु यो गीतमा मलाई यसरी साथ दिनुभएकोमा है। अनि त्यसपछि यो साथ सधैँभरि रहिरहोस् दिदी, भाइको साथ पनि सधैँभरि रहिरहन्छ भन्न चाहन्छु।
रिमा, अहिलेसम्म हामीलाई हेर्नुहुने, सुन्नुहुने र महसुस गर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हामी योभन्दा अगाडि अर्को एउटा इन्टरभ्यू दिएको थियौँ कि, अनि त्यहाँ पनि यस्तै यही गीतको बारेमा कुरा उठ्दाखेरि रिमाको रियल लाइफमा म्याच भयो अरे भन्ने कुरा उठाउनु भयो। कमेन्ट्सहरू यस्तो यस्तो आइरहेको थियो, हेर्नु भएको छ भने। युजली म युट्युबको कमेन्ट्स हेर्दिनँ। अनि हामी यहाँ आउनुभन्दा अगाडि एकछिन टाइम थियो, पवन रेस्टरुमतिर गइरहेको थिएँ, अनि मैले के चाहिँ लेखेर रहेछ भनेर एकछिन हेर्दै थिएँ कि, अनि साँच्चै त्यो त्यस्तो पोजिटिभ कमेन्ट्सहरू पनि धेरै थियो होइन, साथै त्यहाँ त्यस्तो खाले पनि कमेन्ट, अनि त्यो कमेन्टको माथि पनि अरूले गरेको रियाक्सनहरू हुन्छ नि, कस्तो कस्तो कुराहरू क्या मान्छेहरूलाई। अनि at a moment I was like मान्छेहरूलाई आफूलाई रियलाइज पनि हुँदैन होला कि हामीले लाइटली लिइरहेको कमेन्ट गरिरहेको चिजले चाहिँ एउटा मान्छेको लाइफमा कति धेरै इम्प्याक्ट पारिरहेको हुन्छ भनेर। अनि अहिले चाहिँ हामी यति धेरै सार्कास्टिक हुन थालेछौँ कि अर्काको सेन्सिटिभिटीको कदरै नहुने गरेर के आफूले के बोलिरहेछ के भनिरहेछ, तपाईँले भनेको तपाईँले बोल्ने कुराले चाहिँ एउटा मान्छेलाई एकदम राम्ररी प्रोत्साहन पनि दिन सक्छ र एकदम नराम्ररी ब्रेक पनि गराउन सक्छ होइन। हुन त अब अहिले हामी कुरा गर्दा गर्दै त्यो घटना नै त्यति पुरानो हो मेरो जिन्दगीमा, म कति अगाडि बढिसकेँ, मैले कति कामहरू गरिसकेँ, तर पनि त्यो एउटा सम्झना, त्यो एउटा घटना यस्तो रहेछ, त्यसले मलाई अझै पनि ब्रेक गर्न सक्दो रहेछ नि त। सो दुईवटा कुरा भन्छु म चाहिँ ऱ्यापअप गर्दा। एउटा कुरा भनेको चाहिँ तपाईँलाई यदि केही चिज राम्रो लाग्छ होइन, केही चिज जस्तो पवन जस्तो कलाकारहरूमा सम्भावना देख्नुहुन्छ, गीत मनपर्छ, भिडियो मनपर्छ भने चाहिँ प्रशंसा गर्न नहिचकिचाइदिनुहोस्, किनभने तपाईँको एउटा सानो कमेन्टले, तपाईँको एउटा सेयरले एउटा कलाकारलाई कति ठुलो प्रोत्साहन मिलिरहेको हुन्छ होइन। अनि नेगेटिभ कमेन्ट्स गर्दा पनि आफूले लेख्नुभन्दा अगाडि, आफूले बोल्नुभन्दा अगाडि त्यही चिज तपाईँलाई कसैले भन्यो भने तपाईँलाई कस्तो फिल हुन्छ, तपाईँले माया गर्ने मान्छेलाई कसैले भन्यो भने तपाईँलाई कस्तो फिल हुन्छ, त्यो एकचोटि ख्याल गरेर मात्र अरूलाई कमेन्ट गर्ने गरौँ होइन। एउटा चाहिँ त्यो। अनि अर्को चाहिँ सिन्स यो टपिक निस्कि नै हाल्यो, कति मान्छेहरू सम्बन्धलाई लिएर कन्फ्युजनमा बाँचिरहेको हुन्छ नि त होइन। अनि स्पेसली नेपाली समाजमा महिलाहरू चाहिँ एकदमै धेरै आफ्नो पार्टनरमा डिपेन्डेन्ट हुने कल्चर छ। त्यो सबै महिलाहरू अथवा चाहे त्यो पुरुष नै किन नहोस्, यदि तपाईँहरू त्यस्तो कन्फ्युज रिलेसनसिपमा बाँचिरहनु भएको छ भने all I can say is होइन, एउटा अनह्याप्पी रिलेसनसिपमा बसेर आफू सँगसँगै आफू वरपरको मान्छेलाई दुखी बनाउनुभन्दा त्यो रिलेसनसिपबाट मुभ आउट गर्नु चाहिँ वाइज डिसिजन हुन्छ। किनभने जिन्दगी एक वर्षको या 2 वर्षको या 5 वर्षको मात्र हुँदैन, त्योभन्दा जिन्दगीमा सुख र दुःखको घटनाक्रम त सधैँ नै जारी छ कि त्यो घटनाक्रमभन्दा आफूलाई अगाडि बढाउन सक्नुपर्छ भन्छु म चाहिँ। यसको मतलब चाहिँ मैले सबैलाई रिलेसनसिप ब्रेक गर्नुपर्छ या डिभोर्स नै सोल्युसन हो भनेको चाहिँ होइन, तर यदि तपाईँ त्यो कन्फ्युजनमा बाँचिराख्नु भएको छ, तपाईँहरू त्यो प्रोसेसमा हुनुहुन्छ भने तपाईँलाई थाहा भइसक्यो कि तपाईँहरू दुवैजना त्यो सम्बन्धमा अनह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्न भने चाहिँ त्यसलाई धेरै लम्बाइराख्नु पनि वाइज डिसिजन होइन। त्यसले आफूलाई मात्र होइन, आफू सँगसँगै आफूले माया गर्ने मान्छेहरूलाई पनि पिरोलिरहेको हुन्छ। सो बी बोल्ड अनि बी स्ट्रङ अनि make a decision to move on. जिन्दगीमा चाहे त्यो दुःख होस् या सुख होस्, आफ्नो यात्रालाई चाहिँ जारी राख्नुपर्छ भन्छु म।
Thank you so much Rima and Pawanji, एकदमै गीत सफलताको शुभकामना। यस्तै हो जिन्दगी, जहाँ रमाइलो छ त्यहाँ आँसु पनि छ, जहाँ हाँसो छ आँसु छ, खुसी छ, दुःख छ, प्रेम छ, बिछोड छ, तर जिन्दगी भनेको अगाडि बढाउनै पर्छ।
राइट,
यी सबै कुरालाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ होला। र सम्भवतः रमाइलो छमा धेरै हाँसी मजाक हुन्छ, रमाइलो हुन्छ, जोक्स हुन्छ र कहिलेकाहीँ हामी यसरी रुन्छौँ पनि, रुन्छौँ यो ग्लिसरिन हालेर होइन, जब मन छुन्छ अनि आँसु आएको रिलेट भएको फर्स्ट टाइम नै होला, किनभने म एकचोटि श्वेता दिदी रुँदाखेरि म आफै पनि रोएको थिएँ, तर यसरी कुरा गर्दा गर्दै आँसु आएको चाहिँ मेरो पनि फर्स्ट टाइम हो।
तर यो चाहिँ फर्स्ट टाइमै होला है सायद। हजुर एकदम, हजुर,
Thank you so much, अहिलेसम्म हामीलाई हेरिदिनु भएको छ, माया गर्नु भएको छ। यस्तै माया साथ सहयोग आगामी दिनमा पनि रहिरहोस्। Thank you so much, bye bye, नमस्ते।
Thank you.
thank you.